ल कान्तिपुरले अस्ति राष्ट्रको गहना सन्दीप लामिछानेको विषयमा खबरदारी गर्यो, जबकि एउटा अङ्गीकृत नागरिकले चलाएको मिडिया हाउस, जो मान्छे आफै पत्रकार होइन, कैलाश सिरुवा पत्रकार हुन्, उनी त त्यो व्यापारी घरानाको माडे हुन्। यी 12 भाइ मिलेर अहिले अब 31 भाइको कुरा आयो, यी 12 भाइ मिले कति भाइ मिलेर त रविलाई त भरतपुरमा लगेर मार्न प्लान गरेका थिए। अहिले सुमना श्रेष्ठले गर्न चाहँदा त हुँदो रहेछ, बालेनले गर्न चाहँदा हुँदो रहेछ, अनि गोपी हमालले गर्न चाहँदाखेरि हुँदो रहेछ।
रविले कान्तिपुरसँग भिड्न सक्ला? यति बेला हामीसँग पूर्व सुरक्षाकर्मी हेमशङ्कर गिरीजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सर, यो अहिले कान्तिपुरको विषय चाहिँ चर्चाको विषय बनिरहेको छ, यसलाई कसरी हेर्नुभएको तपाईँले?
यो चर्चाभन्दा पनि यो कान्तिपुर मिसनकारिता जुन यो राष्ट्रलाई भड्खालोमा हाल्ने गरी विगत केही वर्षदेखि भनौँ न विगत लामो समयदेखि यो मुलुकलाई कसरी अस्तित्व बनाउन सकिन्छ, यो मुलुकको राजनीति कसरी काबुमा कब्जामा लिन सकिन्छ,
तपाईँले यसरी कान्तिपुरको विरोध गरिरहँदा अस्ति कैलाश सिरुवाले आफू पक्राउ पर्नु हो के भने थाहा छ? 62-63को आन्दोलन हामीले गरेको हो, हामीले गर्दाखेरि आज प्रचण्ड सत्तामा छन् भनेका छन् उनले।
हो त्यही त होइन, त्यही 62-63को आन्दोलन र चाहिँ 12 बुँदे त नेपालको लागि घातक हो। त्यो 62-63 गराउने सूत्रधार त्यस्तो पनि पत्रकार हुन्छ। यो कान्तिपुरले जहिले पनि नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौमिकताको विरुद्धमा जहिले पनि गयो। अहिले हेर्नुहोस् न, अहिले हालसालकै कुरा हेर्नुहोस् न, बालेनलाई कहिले साथ दिएछ? काठमाडौँ महानगरको मेयरलाई कहिले साथ दिने गरी काहीँ समाचारको त्यस्तो स्रोतहरू कहीँ आएको छ? कान्तिपुर मिडिया हाउसको आछ? छैन है। तपाईँको जहिले पनि जसले यो राष्ट्रको विरुद्धमा गर्छ त्यसको मात्रै उसले आवाज बुलन्द गराइदिन्छ। नागरिकता विधेयकको विरुद्धमा मैले लेखेँ, एउटा आर्टिकल पठाएँ कान्तिपुरमा, त्यस्तै कैयौँ दर्जनौँ मैले चाहिँ यो राष्ट्र
ए गुनासो भनेपछि तपाईँको आर्टिकल छाप्दैन भनेर तपाईँको गुनासो हो कान्तिपुरप्रति।
होइन होइन होइन
कोही पनि समाचार लेख्यो भनेर रिसाइदिने कान्तिपुरसँग, कोही चाहिँ लेखेन भने रिसाइदिने।
होइन होइन राष्ट्रियताको विषय मेरो व्यक्तिगत कुरा होइन नि, त्यो राष्ट्रियताको सवाल थियो नि त, राष्ट्रियताको साझा सवाल थियो, कानुनी कुराहरू थियो, सिङ्गो यो राष्ट्रको राष्ट्रिय अस्तित्वसँगको कुरा थियो नि।
कान्तिपुरले कस्तो चित्त बुझाइदिने हो सर?
आज लाज
कान्तिपुर त देशको नम्बर 1 मिडिया भन्छन् नि, होइन?
कसरी त्यो त के भने सिन्डिकेटमा ब्ल्याकमेलिङमा चलेको मिडिया हो।
आज हेर्नु, देशको सबै पत्र पत्रिकाहरूले कान्तिपुरको साथ दिएको छन्। 31 भाइ, अब सम्बोधन गर्न मिल्ने नमिल्ने हो, 31 भाइले गएर प्रधानमन्त्री समक्ष गुनासो पोखे, देख्नुभयो नि तपाईँले?
त्यो 31 भाइलाई धिक्कार छ भनेर भन्छु, जबकि एउटा अङ्गीकृत नागरिकले चलाएको मिडिया हाउस, जो मान्छे आफै पत्रकार होइन, कैलाश सिरुवा पत्रकार हुन्, उनी त त्यो व्यापारी घरानाको माडे हुन्। त्यो सञ्चार क्षेत्रै त्यस्तोको व्यापारिक घरानामा कब्जामा जानु नै सबैभन्दा विडम्बना र दुर्भाग्य विषय हो त्यो। तिनले त्यसो गरिसकेपछि समाचार उनको तजबिजीमा समाचार बन्ने भयो। तपाईँको म तपाईँलाई यो सुन्नु तपाईँ खण्डन
होइन, कैलाश सिरुवाले त खण्डन गरे, उनले भने सम्पादकलाई हामीले स्वतन्त्र रूपमा काम गर्न दिएका छौँ भनेका छन् उनले।
कसले भने तपाईँ मात्रै प्रश्न गरे गरे सोधे सोधे नगर्नुहोस्, मेरो कुरा राखिदिनुहोस्। तपाईँले चाहिँ नि के अरे, म एउटा उदाहरण दिन्छु तपाईँलाई। 2079 साल जेठ 31 गतेतिर होला सायद, हामी त्यहाँ रत्नपार्कमा भक्तपुरको किसानसँग मिसिएर म पनि आन्दोलनमा आएँ, मल पाइएन किसानले भनेर होइन। त्यहाँ चाहिँ बीसौँ हजार किसानहरू हलो, त्यसपछि मकैको पहिलाको बोट, धानको बिउ बोकेर त्यहाँ किसानहरू रत्नपार्कमा आए। अनि कान्तिपुर आएर खिच्यो। भोलिपल्ट कान्तिपुरमा समाचारमा आउला, टिभीमा आउला, पत्र पत्रिकामा आउला, कमसेकम राज्यलाई त्यो कान्तिपुर मार्फत राज्यमा त्यो आवाज पुग्ला, ना किसानले समयमा मल पाउलान् भन्ने हामीले अपेक्षा थियो, त्यो त भोलिपल्ट दिएन। त्यस्ता कान्तिपुर कुन व्यापारिक घरानासँग कुन उद्योगसँग सेटिङ मिलाउने हो त्यो मिलाउने, त्यसपछि कसलाई कुन नेतालाई कुन मान्छेलाई माथि पुर्याउने हो, कसलाई तल झार्ने हो, त्यस्तो चरम चाहिँ भ्रष्टीकरणको उसमा गएको मिडिया सञ्चार, आम सञ्चार स्रोत, एउटा मिडिया आम सञ्चारको राष्ट्रको चौथो अङ्ग व्यापारिक घरानाको कब्जामा जानु सबैभन्दा नेपालको लागि दुर्भाग्यको विषय बन्यो। त्यस्ताले 62-63मा ल्याइदिएको व्यवस्थाले आज मुलुक कहाँ पुग्यो? मसँग बहस गर्न सक्छन् कैलाश सिरुवाले?
गृहमन्त्री रवि लामिछानेलाई हामीले यो गृहमन्त्री बनाएको भन्दैछन् उनीहरू।
बनाए उनीहरूले त यी 12 भाइ मिलेर अहिले अब 31 भाइको कुरा आयो, यी 12 भाइ मिले कति भाइ मिलेर त रविलाई त भरतपुरमा लगेर मार्न प्लान गरेका थिए। जनताले साथ दिए, तपाईँहरू जस्तो युवाले हामीले स्वतन्त्र मान्छे, म रविको कुनै सदस्य पनि होइन, रविको मैले एक कप चिया पनि खाएको छैन, रविलाई मैले स्वयं भेटेको पनि छैन।
रविले रिसिबी साधे भन्ने आरोप छ नि,
नजिक रिसिभ होइन, कानुन त जसलाई पनि न्याय त दुईटा हुँदैन, न्याय त सबैलाई लाग्छ नि।
सहकारीको विषय उठायो
म कसरी
भनेर यसरी कैलाश सिरोयामाथि अट्याक गरेको भन्दैछन्।
सहकारीमा त्यस्तो डुप्लिकेट किर्ते गरेर निकाल्नु मिल्छ? अस्ति त्यो गोर्खा मिडियाको चाहिँ नि तपाईँको ऊ थियो नि, गोर्खा मिडियाको एउटा चाहिँ नि अडिट रिपोर्ट थियो नि, त्यो अडिट रिपोर्टको ब्याकग्राउन्डमा हेर्नु त कान्तिपुर छ। के अर्काको अडिट रिपोर्ट कान्तिपुरको लेटर प्याडमा निकाल्ने हो? कहाँबाट आयो त्यो?
हिजो मात्रै प्रधानमन्त्रीले सम्बोधन गर्दा कैलाश सिरोया निर्दोष छन् भनेको सुन्नुभयो नि तपाईँले, होइन?
कसले?
देशको प्रधानमन्त्रीले निर्दोष छन्, उनी केही दिनमा छुटिहाल्छन् भने।
होइन, देशको प्रधानमन्त्री अहिलेको प्रचण्डहरूलाई यहाँसम्म लिएर आउने, त्यो विखण्डनकारी अवाञ्छित मुद्दा बोकेर लिएर आउने, भारतीय कङ्ग्रेस आएर जुन पश्चिमा अवाञ्छित खेलाडीहरू गतिविधिले जुन लिएर आउने चाहिँ उनले जसले लिएर आयो त्यसको खेतालालाई त कान्तिपुरले सहज बनाएको थियो, माथि पुऱ्याएको थियो, स्थापित गराएको थियो। र तर पनि अहिले प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले मलाई लाग्छ उहाँले के भनेको थियो भने न्यायको दृष्टिकोणमा, कानुनको दृष्टिकोणमा उहाँ निर्दोष हुनुहुन्छ भने छुटिहाल्नुहुन्छ, होहल्ला गर्नु पऱ्यो, होहल्ला गर्नु पर्दैन भन्ने चाहिँ मैले सुने हो, अरू त्यो कुरा आफ्नो ठाउँमा छ। तर किनभने म जस्तो नागरिकलाई पनि त्यो कानुन लाग्नु र कैलाश सिरोही एउटा साउ माडेलाई पनि कानुन बराबर लाग्नुपर्छ, धनीलाई भन्दैमा कानुन नलाग्ने हुन्छ
एकछिन मैले रोकेँ तपाईँलाई। आज देशका कलाकार, देशका प्रतिष्ठित व्यक्तिहरू, नेपाली काङ्ग्रेसका नेताहरू एकपछि अर्को कान्तिपुरका मालिकलाई निर्दोष हुन् भनेर चाहिँ साबित गरिएको अथवा निर्दोष छन् भनेर चाहिँ प्रचारबाजी गरिएको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन। त्यो दुर्भाग्य, त्यो अहिले अब उहाँहरूको मुखुन्डो उत्र्यो। अब यसलाई उहाँहरूलाई सजाय जनताले दिनेछन्, उहाँहरूलाई बधाई छ, उहाँहरूलाई सजाय, यसको हिसाब किताब राखिन्छ, यसको रेकर्ड राखिन्छ। चुनावको बेलामा आएपछि यो शक्तिलाई जनताले बढार्छ। यसको तपाईँ लेखेर राख्नुहोस्, आजैको मितिमा लेखेर राख्नुहोस्, मैले बोलेको छु। उहाँहरूको यो कर्तुत, उहाँहरूको चाहिँ यो राष्ट्रको कालो इतिहासमा लेखेर राखिनेछ, ब्ल्याक बुकमा लेखेर राखिनेछ, उहाँहरूको सबै चिज छ। एमसिसीको विषय छ, उहाँहरूको चाहिँ नि नागरिकता विषय विधेयकको विषय छ है, कस्तो तरिकाले नागरिकता विधेयक पास गरे, के के गरे त्यसको विषय छ, यो छ। तपाईँको आज त्यो स्वतन्त्र मिडिया सञ्चारको जुन राष्ट्रको चौथो अङ्ग स्वतन्त्र समाचारको चाहिँ नि ऊ छ अहिले नेपालमा। यहाँ त अहिले त सिन्डिकेटमा मिडिया चलाउने एउटा कम्पनी उद्योग जस्तो बनाएर चलाउने, अनि फेरि त्यहाँबाट चाहिँ नि कसलाई माथि पुर्याउने कसलाई तल पुर्याउने, मैले अघि नै भनिसकेँ नि। अनि राष्ट्रको अस्मितासँग खेलबाड गर्ने तपाईँको यसले नागरिकता विधेयकको बारेमा कहिले लेख्यो? अरू अरू राष्ट्रघाती सन्धि सम्झौताको विषयमा कहिले खबरदारी गर्यो? बरु के गर्यो थाहा छ? बरु छिमेकी मुलुक चाइनाले उहाँ हुम्लातिर पश्चिमतिर कृषि सबै चाहिँ नि सीमा मिच्यो भनेर चाहिँ लेख्यो। डुप्लिकेट फेक आइडी, फेक पत्र बनाएर चाहिँ नि कृषि मन्त्रालयबाट पेस गरेको भनेर डुप्लिकेट पत्र, न व्यक्तिको सही छ, न मिति छ, न चलानी दर्ता सङ्ख्या छ, त्यस्तो साइन नभएको न छाप भएको चाहिँ नि कृषि मन्त्रालयको लेटर प्याड निकालेर चाहिँ पछि माफ माग्नु परेन। कान्तिपुरको बारे तपाईँहरूलाई थाहा छ
यो सर यो
कान्तिपुरसँग चाहिँ सबै नेपालका नेता कलाकारहरू डराउनुको कारण चाहिँ के रहेछ?
होइन? उनीहरूलाई त फाइदा छ नि त, उनीहरूलाई त विरोध गरे त नेतालाई त अब कान्तिपुरले चाहिँ नि हाइलाइटमा ल्याइदिन्छ, विरोध गऱ्यो भने चुनाव हराउँछ होइन, कलाकारलाई फाइदा दिन्छ, विज्ञापनमा गएर उनीहरूसँग खेल्न पाइन्छ होइन, सबै पैसाको आर्थिक कारोबार। यी नेता जो अहिले कान्तिपुर मिडिया हाउसको पक्षमा बोलिरहेछन् नि, उहाँहरूलाई अब नेपाल राष्ट्रको माटोप्रति, नेपालको धरतीप्रति, यो माटोको अस्तित्वप्रति माया भएको हो कि यो धरतीकोमा यो नेपाल भूमिमा जन्मेको नागरिक हो कि होइन भनेर शङ्का गर्नुपर्ने विषय आएछ।
काङ्ग्रेसका नेताका भातृ सङ्गठन अब शुक्रबारदेखि चाहिँ आन्दोलन, सडक आन्दोलन नै गर्ने भएका छन् क्या।
त्यो चाहिँ नि मर्ने बेलामा पहेटाको के अरे कमिलाको प्वाख बोलाउँछ नि, उहाँहरूको राजनीतिक अवासन, उहाँहरूको अब यो कार्यले गर्दा यस्तो घृणित गतिविधि यो कार्यले गर्दाखेरि उहाँहरूको अब टाउको मात्र बाँकी रहन्छ, ग्रासरुटमा जनता बाँकी रहन्न। अब रविको कुरा गर्नुहुन्छ भने रविलाई सिद्धाउने गरी यही कान्तिपुरको शैलीमा रविलाई सिद्धाउने गरी, रविलाई अहिले आक्षेप लगाइयो नि जसरी रविलाई सिद्ध्याउने गरी आयो भने मेरो विश्लेषण, स्वतन्त्र विश्लेषण, रविको 2 लाख कार्यकर्ता युवाहरू, विदेशमा भएका युवासहित यहाँ नेपालमा भएको युवाहरू यहाँ काठमाडौँको सडकमा उत्रे भने कान्तिपुर कहाँ पुग्ला, काङ्ग्रेसको गतिविधि कहाँ पुग्ला, काङ्ग्रेसको राजनीति कहाँ पुग्ला?
यो पछिल्लो समय यसो हेर्दाखेरि नेपालमा द्वन्द्व सिर्जना हुन सक्ने सम्भावनाहरू पनि देखियो क्या।
देखियो
भन्न खोजेको काङ्ग्रेसले त्यहाँ सहकारीको मुद्दा भन्दै, यता कान्तिपुरको मुद्दा भन्दै, अब अमेरिकी राजदूतावासले पनि खण्डन गरिरहेको छ क्या घुमाउरो पाराबाट। यसले चाहिँ नेपालभित्र एउटा ठुलो द्वन्द्व सिर्जना होला जस्तो लागेको छ कि छैन तपाईँहरूलाई?
कान्तिपुरको विषयले द्वन्द्व सिर्जना हुन्छ भन्ने त मलाई त्यो म त्यो आशा नि गर्दिनँ। त्यो गम्भीर विषय, एउटा मिडिया हाउसको विषयमा सिङ्गो मिडिया हाउसको पक्षमा कोही सती जान्छ भने होइन, त्यो थाहा भएन, अन्यथा त्यो मिडिया हाउसको विषयमा हुँदैन। ल कान्तिपुरले अस्ति राष्ट्रको गहना सन्दीप लामिछानेको विषयमा खबरदारी गर्यो, सम्पादकीयमा लेख्यो, कहिले लेख्यो तपाईँहरूलाई थाहा छ? यी सँगसँगै आएँ म, लेख्यो लेखेन नि।
ठिक छ, हामीले कैलाश सुर्याईको नागरिकताको विषयलाई कसरी हेर्नुभएको छ, के हो सत्यता, के हो जस्तो लाग्छ तपाईँलाई?
त्यस कारणले होइन होइन सुन्नुहोस् न, उहाँको त त्यो बाहिर आएको पत्र छ त, प्रहरी अधिकृत अनुसन्धान अधिकृतले 5वटा बुँदा आधार दिएको छ त होइन। उहाँको त त्यो कृत्य देखेको छ, अदालतले हेरेको कुरा, सम्मानित अदालतले हेरेको कुरामा म खण्डन गर्दिनँ।
हालाकि अब अदालतले हेरेर आएको छ मुद्दा चाहिँ।
सम्मानित अदालतले दोषी देखे, प्रमाण देखे कारवाही गरोस्, न्याय सबैलाई समानता होस्, कसैलाई चाहिँ त्यही ऐन लाग्ने, कसैलाई त्यही ऐन लाग्ने नहोस्, निर्दोष देखे छोडोस्, मलाई त्यसमा के भन्नु छैन।
ठिक छ, अब कैलाश सुर्याईलाई यति बेला अब हिरासतमा लिएको छैन, यति बेला रवि लामिछानेमाथि मुद्दा दायर भयो सर्वोच्चमा, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, त्यो हुन्छ, हुँदै गर्छ। अब रविलाई चौतर्फी घेराबन्दी गर्दैछन् होइन, रवि सिद्धाउन खेल्दैछन्, मैले देखेको टाढाबाट विश्लेषण गरेँ रविलाई।
कतिपयले फेरि के भन्छन्, यो रवि र कैलाश सुर्याईको बिचको युवाको लडाइँ हो, यो एक आपसमा भिड्ने काम मात्रै हो, कसैलाई फाइदा छैन भन्दैछन्।
होइन यो होइन यस्तो हो, त्यस्तो पनि होइन। रविलाई छेक्नको लागि धेरै प्रयास भयो, नयाँ नयाँ जन्मेर अब यो मूल्यहीन राजनीति गरेर यो मुलुकलाई जुन यो अवस्थामा आज पुर्याए, मुलुकलाई पूर्ण रूपमा परनिर्भरतामा पुर्याए, मुलुक आज विदेश युवा बेचेर त्यो युवाले ल्याएको रेमिटेन्सबाट यो मुलुक धानिरहने अवस्था पर्यो। आज मुलुकको नागरिकको टाउकामा करमाथि कर डब्बर तेबर थोपेको छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले चढ्ने सवारी साधनको पेट्रोल डिजलमा हेर्नुहोस् होइन, जनताले उपभोग गर्ने मट्टीतेलमा हेर्नुहोस्, त्यो राष्ट्रिय गौरवको आयोजनाहरू के के भनेर चाहिँ नि मूल्य थपेर लिएको छ नि। त्यो मूल्य थपेको चिजमा तपाईँमाथि त्यही मूल्यमा फेरि भ्याट थपेर लिएको छ, जनतालाई थाहा छैन ठगेको। यस्तो गरेर यिनीहरूले सर्वस्व यिनीहरू यसो गरिरहेको छ।
ठिक छ, अब
अब सुन्नु, यस्तो सुन्नु न, नयाँ टोलीले नयाँ प्रवृत्तिको अनुसार गर्छु भने अहिले सुमना श्रेष्ठले गर्न चाहँदा त हुँदो रहेछ, बालेनले गर्न चाहँदा हुँदो रहेछ, अनि गोपी हमालले गर्न चाहँदाखेरि हुँदो रहेछ होइन।
रविले कान्तिपुरसँग भिड्न सक्ला? रविले कान्तिपुरसँग भिड्न सक्ला नि त?
रविले भिड्ने होइन, जनताले भिड्छ। अब आजैबाट कान्तिपुर खरिद गर्न बन्द भइसक्यो, मेरै घरमा मैले बन्द गरिसकेँ, मेरो टोलमा छिमेकले बन्द गरिसक्यो, मैले देखेको आज। अबदेखि कान्तिपुर टेलिभिजन हेरिन्न, कान्तिपुर आफै सिद्धिन्छ नि। नागरिकसँग लड्ने हो र कान्तिपुरले? कान्तिपुरले क्षमा याचना माग्नुपर्छ। विगतमा पक्षपात भयो होलान्, राष्ट्रियताको पक्षमा भएन होलान्, हाम्रो पनि मिडिया हो, व्यापारमा चल्नुपर्छ, ब्यालेन्समा रहनुपर्छ, त्यसले गर्दाखेरि हाम्रो पनि कमी कमजोरी भयो होला। हामीहरू आम नागरिकसँग कहिले कान्तिपुरले माफी माग्यो? माग्यो मागेन,
यति बेला कान्तिपुरको पक्षमा आन्दोलन हुन लागेको छ, एमाले आन्दोलित छ, काङ्ग्रेस आन्दोलित छ, माओवादीका केही नेता बोलिरहेको छन्।
छैन छैन, कान्तिपुरको पक्षमा होइन, छैन छैन, त्यो गलत कुरा हो। त्यो विदेशी एउटा किताकृत भयो, जो विदेशी मिसनमा संलग्न छन् तिनीहरू बोलेको हो, तिनीहरूलाई धिक्कार छ है, तिनीहरूले नेपाली नागरिकता बोकेर हिँड्नु पनि चाहिँ नि बेकार छ। किनभने आफ्नो राष्ट्रियता नबुझ्नेसँग कान्तिपुरले जहिले पनि राष्ट्र विखण्डनको कुरामा लेख्ने, समाज भड्काउने कुरामा लेख्नेहरूलाई, अनि साम्प्रदायिक सद्भाव विरुद्धमा लेख्नेहरूलाई, जातीयता क्षेत्रीयताको कुरा गर्नेहरूलाई प्रोत्साहन, सुन्नु न, प्रोत्साहन गर्छ, सुन्नु न, प्रोत्साहन गर्छ।
तपाईँ रविको पक्षमा
राष्ट्रिय एकताको पक्षमा लेख्नेहरूलाई राष्ट्रवादीहरूको आन्दोलन सपोर्ट गर्छ। राष्ट्रियता धर्मको बारेमा यो देश धर्मनिरपेक्षताको विरोध गर्ने, यो देशको के अरे चाहिँ नि तपाईँको सभ्यता संस्कृति र पहिचान बचाउनुपर्छ भन्नेको पक्षमा कहिले कान्तिपुरले समाचार बनाउँछ?
निरङ्कुश राजतन्त्रलाई हामीले ढालेको भन्दैछ कान्तिपुर।
हेरौँ न, हेरौँ कति ज्याल नेपाल ढालेको हो, नेपालको राज संस्थालाई ढालेको होइन, नेपालको राज संस्था ढालेको भनेर ती दलहरू कोही ती गद्दारहरू लाग्छन् भने आफ्नै देश ढालेको, आफ्नै मातृभूमिको माताको छातीमा, नेपाल आमाको छातीमा लात्तले हानेको गद्दारहरू भनेर आफैले सम्झे हुन्छ।
हुन्छ, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली अब जागरण आउनुपर्छ, सम्पूर्ण नेपाली जाग्नुपर्छ। यस्तो खालको मिसनकारिता जो पत्रकारितामा स्वच्छ, निष्पक्षता र राष्ट्रको पक्षमा पत्रकारिता हुँदैन, जब व्यापारिक घरानामा चाहिँ मिडिया हाउस कब्जा गरेर राष्ट्रको अस्मिता विरुद्ध खेलिन्छ भने त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जाग्नुपर्ने अवस्था छ। रवि लामिछानेमा सिद्धाउनु खोज्यो भने सम्पूर्ण युवाहरू सडकमा आएर आन्दोलन एक्सनमा आउनुपर्छ, युवाहरूले छोड्नु हुँदैन। अब त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।